नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। आम जनताको बुझाइ छ, देशमा यस्ता कुनै निकाय छैनन् जहाँ राजनीति र भ्रष्टाचार हावी नहोस्। बिना राजनीति पात पनि नहल्लिने आम सर्वसाधारणको बुझाइ छ। हुन पनि हो, देखिन्छ पनि त्यस्तै। बहुदलीय व्यवस्था भएको अनि यति धेरै राजनीतिक भएको देश नेपालमा राजनीतिक हस्तक्षेप स्वाभाविक नै होला। तर नेपालमा अझै पनि यस्ता निकाय छन् जहाँ राजनीतिको गन्धले त्यति छुन सकेको छैन। केही निकाय भनसुन तथा राजनीतिक दबाव र प्रभावबाट मुक्त छन्। तिनै निकाय मध्येको एक हो लोकसेवा आयोग, जहाँ अहिले पनि विश्वसनीयता र पारदर्शितामा आम नेपालीहरूको विश्वास अडिएको छ। यसबीच अहिले भने खुल्लाबाट परीक्षा दिने परीक्षार्थीलाई 6 पटक र आरक्षणबाट दिनेलाई थप 1 पटक गरी 7 पटक मात्रै लोकसेवाको परीक्षा दिने व्यवस्था गर्न लागि खबर बाहिरिएको छ। यो खबर बाहिरिएसँगै लामो समयदेखि सरकारी अझ विशेष गरी निजामती कर्मचारी बनेर राष्ट्रको सेवा गर्ने सपना बुनेर तयारी गरिरहेका परीक्षार्थीहरू भने असन्तुष्ट बनेका छन्। वास्तवमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलकै क्रममा रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा एकजनाले कति पटकसम्म लोकसेवाको परीक्षा दिन पाउने भनी सीमा तोक्न लागि हो। सो समिति अन्तर्गतको उपसमितिले 6 पटकसम्म मात्रै परीक्षा दिन पाउने प्रावधान राख्ने गरी तयारी गर्न कानून मन्त्रालयका सचिव उदयराज सापकोटा र सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थलाई आइतबार जिम्मेवारी दिएको छ। विक्रमसम्म 2007 सालमा देशमा प्रजातन्त्रको स्थापनासँगै निजामती कर्मचारीको नियुक्ति छुट्टै र स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले विक्रमसम्म 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भएको हो। स्थापना कालदेखि नै आयोगले निजामती सेवाका पदमा उपयुक्त उम्मेद्वार छनौट गर्ने कार्य गर्दै आइरहेको छ। नेपालको संविधानमा निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य संघीय सरकारी सेवाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्ने गरी व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 23 को धारा 242 को उपधारा 1 मा भएको लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था अनुसार आयोगमा अध्यक्ष र अन्य 4 जना सदस्यहरू रहने प्रावधान छ। त्यस्तै निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य संघीय सरकारी सेवा र संगठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी लोकसेवा आयोगको हुने प्रावधान रहेको छ। लोकसेवा आयोग ऐन 2066 अनुसार आयोगले लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता र आयोगले तोकेका अन्य तरिकाहरूमध्ये कुनै एक वा एकभन्दा बढी तरिकाले उपयुक्त उम्मेद्वार छनौट गर्ने गर्दछ। सम्बन्धित निकायबाट रिक्त पदपूर्ति गर्न माग प्राप्त भएपछि लोकसेवा आयोगले सम्बन्धित ऐन नियम अनुसार पदपूर्तिका लागि पद संख्या निर्धारण गरेर विज्ञापन प्रकाशन गर्दछ। विज्ञापन गर्दा खुल्लातर्फ आन्तरिक प्रतियोगितात्मक परीक्षा हुनेतर्फ 21 दिन र दोब्बर दस्तुर तिरी थप 7 दिनको म्याद दिई दरखास्त आह्वान गरिन्छ। त्यस पश्चात प्राप्त भएका दरखास्त उप छानबिन गरी परीक्षार्थीलाई परीक्षामा सामेल हुन पाउने प्रवेश पत्र जारी गरिन्छ। लिखित परीक्षा सञ्चालन भई प्राप्त भएका सम्पूर्ण उत्तर पुस्तिकाहरूमा परीक्षा सञ्चालन शाखाले प्रथम कोड राख्ने र दोस्रो कोड राख्नका लागि अन्य कुनै शाखाका पदाधिकारीलाई जिम्मा दिने प्रचलन रहेकोबाट परीक्षामा उच्चतम गोप्यता कायम हुने गरेको बताइन्छ। यसरी दोस्रो कोड पछि प्राप्त उत्तर पुस्तिकाहरू अध्यक्षले तोकेको सम्बन्धित विषयका दक्ष विशेषज्ञलाई परीक्षणका लागि पठाइन्छ। परीक्षणपछि प्राप्त भएका उत्तर पुस्तिकाको प्राप्ताङ्क टेबुलेसन गरी कोडको आधारमा डिकोड गरी नतिजा प्रकाशन गरिन्छ। अन्तर्वार्ताका लागि छनौट भएका उम्मेद्वारहरूलाई सम्बन्धित विषयका दक्ष समेतको संलग्नतामा अन्तर्वार्ता लिने र एकले दिएको अङ्क अर्कोले नदेख्ने गरी गोप्य रूपमा दिने गरिन्छ। यस्तो प्राप्ताङ्क उम्मेद्वारको योग्यता क्रम तथा सिफारिस गर्ने समयमा मात्रै खोलिन्छ। यसका साथै लिखित परीक्षामा उम्मेद्वारले प्राप्त गरेको अङ्क अन्तर्वार्ता लिने क्रममा थाहा नहुने गरी योग्यता क्रम तथा सिफारिस गर्ने समयमा मात्रै पठाइन्छ। खुल्ला प्रतियोगिताबाट उम्मेद्वारको अन्तिम छनौट भएपछि नियुक्तिका लागि राजपत्राङ्कित पदको हकमा त्यस्तो सेवा सञ्चालन गर्ने निकायमा र राजपत्रे अनङ्कित पदको हकमा सम्बन्धित कार्यालयमा सिफारिस गर्ने व्यवस्था रहेको छ। नियुक्तिका लागि सम्बन्धित निकायमा सिफारिस पत्र पठाउँदा सम्बन्धित उम्मेद्वारको दरखास्त फारम एक प्रति र सो साथ पेश भएका प्रमाणपत्रका प्रतिलिपिहरू समेत पठाउनु पर्ने।
व्यवस्था रहेको छ। अहिले भने संसदले लोकसेवा आयोगको परीक्षा 6 पटकसम्म मात्रै दिन पाउने गरी कानून बनाउन लागेको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलकै चरणमा रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा एकजनाले कति पटकसम्म लोकसेवाको परीक्षा दिन पाउने भनेर सीमा तोक्न लागि हो। समिति अन्तर्गतको उपसमितिले 6 पटकसम्म मात्रै परीक्षा दिन पाउने प्रावधान राख्ने गरी तयारी गर्न कानून मन्त्रालयका सचिव उदयराज सापकोटा र सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थलाई आइतबार जिम्मेवारी दिएको छ। धेरै पटक परीक्षा दिएर पास हुने कर्मचारीले निजामती सेवामा योगदान गर्न नसक्ने भएकाले सेवा प्रवेशमा पुरुषलाई 32 वर्ष र महिलालाई 37 वर्षको सीमा लगाउनु पर्ने लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको भनाइरहेको छ। अहिले पुरुषले 35 वर्ष र महिलाले 40 वर्ष उमेरसम्म लोकसेवा परीक्षा दिन पाउने व्यवस्था छ। निजामती सेवा प्रवेशको उमेर भने खरिदार र नायब सुब्बामा कम्तीमा 18 वर्ष र शाखा अधिकृतमा 21 वर्ष छ। यस अघि पनि समितिको पुसमा बसेको बैठकमा उपस्थित भएका बेला पनि अध्यक्ष रेग्मीले 5 पटक फेल भएको व्यक्तिलाई परीक्षामा सहभागी गराइरहन आवश्यक नभएको भन्दै गाउँमा बाँझो खेतबारी भएकाले त्यहाँ जान राज्यले उत्प्रेरित गर्नुपर्ने बताएका थिए। यो विषयमा संसदमै प्रवेश भई सांसदहरूले पनि विरोध जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले लोकसेवा आयोगका अध्यक्षको अभिव्यक्ति ख्याल गर्न सरकारलाई आग्रह गरेकी छिन्। त्यसैगरी सांसद प्रकाश ज्वालाले पनि लोकसेवामा फेल हुने विद्यार्थीहरूलाई परीक्षामा वञ्चित गर्ने नभई बरु सत्ता सञ्चालनमा फेल हुनेलाई निषेध गर्न माग गरेका छन्। लोकसेवा आयोगको परीक्षा दिने अवसर सीमित गर्ने सरकारको तयारीले व्यापक रूपमा असन्तुष्टि जन्माएको छ। प्रशासनविदहरूदेखि आम नागरिकसम्मले यस निर्णयप्रति आपत्ति जनाइरहेका छन्। बेरोजगारीले पिल्सिएका युवाहरू जो विदेशिनुको सट्टा स्वदेशमै स्थिर रोजगारी खोजिरहेका छन्, तिनका लागि यो निर्णय अन्यायपूर्ण साबित हुन सक्छ। सुधारको नाममा अवसर संकुचित गर्नुभन्दा कार्यक्षमता वृद्धि गर्ने, निजामती सेवालाई आकर्षक बनाउने, निष्पक्षता र पारदर्शितालाई थप मजबुत पार्ने दिशामा लाग्न सरकारलाई सुझाव दिनुपर्ने आवाज उठिरहेको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।